सबैजनामा म दुर्गा वनवासीको हार्दिक नमस्कार। सधैँको मङ्गलबार जस्तै यसपटक पनि हाम्रो लघुकथा पाठशाला परिवारको नियमित अडियो वाचनको श्रृङ्खला सर्जक र सिर्जना नामक यस कार्यक्रममा मैले सर्जक प्रेम पुन मगर ज्यूको छोटो परिचय र उहाँकै एउटा लघुकथा पस्कने जमर्को गर्दैछु। सर्जक प्रेम पुन मगर 2030 साल माघ 2 गते ढोरपाटन 4 झारसाँधी बागलुङमा जन्मनु भएको हो। बुबा श्री दिलबहादुर पुन तथा आमा श्री रम्बी भण्डारी पुनका सुपुत्र उहाँको अस्थायी ठेगाना बिरौटा 17 पोखरा रहेको छ र उहाँ वैदेशिक रोजगारसँग सम्बद्ध हुनुहुन्छ। अहिलेसम्म उहाँको प्रकाशित पुस्तकाकार कृति नभए तापनि थुप्रै फुटकर रचनाहरू, विभिन्न विधाका साहित्यिक रचनाहरू उहाँका विभिन्न फेसबुकका पेजहरू, साहित्यिक पेजहरूमा, विभिन्न मिडियाहरूमा, पत्र पत्रिकाहरूमा प्रकाशित हुँदै आइरहेका छन्। त्यस्तै गरेर उहाँ विभिन्न किसिमका साहित्यिक सङ्घ संस्थाहरूसँग आबद्ध हुनुहुन्छ, वैदेशिक रोजगारीमा हुनुहुन्छ, तर पनि हैन आफ्नो दैनिकीका बावजुद, आफ्नो व्यस्तताको बावजुद, आफ्नो कार्य व्यस्तताको बावजुद पनि उहाँ साहित्य साधनामा अहिलेसम्म पनि संलग्न हुनुहुन्छ, निरन्तर लागिरहनु भएको छ। उच्च शिक्षा औपचारिक रूपमा उहाँले उच्च शिक्षा त हासिल गर्नुभएको छैन, तर उहाँको लघुकथाहरूको अथवा उहाँका साहित्यिक कृति रचनाहरूको स्तर हेर्दाखेरि त्यसो भन्न पनि सकिन्न। सबै कुरो किताबी ज्ञानले हैन, उच्च शिक्षाले, पाठ्यक्रमले मात्रै दिने पनि होइन। र सर्जक प्रेम पुन मगरको साहित्यिक यात्रा, लघुकथा यात्रा यसरी नै अगाडि बढ्दै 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 जाओस्, यसले शिखर चुमोस्। आगामी दिनहरूमा पनि नेपाली साहित्यले धेरै सुन्दर सुन्दर रचनाहरू प्राप्त गरोस्। उहाँको कलमबाट अझै सान्दर्भिक समसामयिक लेख रचनाहरू जन्मिरहुन्। उहाँलाई मेरो व्यक्तिगत तर्फबाट तथा हाम्रो लघुकथा पाठशाला परिवारको तर्फबाट हार्दिक बधाई, हार्दिक शुभकामना भन्दै आजको यस बसाइमा म सर्जक प्रेम पुन मगरकै लघुकथा मार्गदर्शन वाचन गर्न चाहन्छु। लघुकथा मार्गदर्शन। बुबा गङ्गालालले कान्छो छोरो किरण कुमारसँग रिसाउँदै भने, तँ गरी खाने मान्छे होइनस्। जुन काम गरे पनि असफल हुनु र घाटा बेहोर्नु मात्रै त तेरो काम हो। जेठोलाई हेर, जे काम गरे पनि फलिफाप भइरहेकै छ, तर तँ भने होइन, यो त कस्तो दिनमा जन्मेको कुलङ्गा रहेछ। होइन है गङ्गे, किन एउटालाई काखा र अर्कोलाई पाखा गर्छस्? यी दुवै नातिहरू तेरै सन्तानहरू हुन्, यसो नगर है, तँलाई पाप लाग्ला। गङ्गालालकी आमा दिलमायाले भनिन्। हेर्नु न आमा, यो खानाको काल कस्तो दिनमा पो जन्मेको रहेछ। विदेश गयो, काम गर्न नसकेर फर्कियो, ठेकेदारी गर्छु भन्यो, सबै पैसा स्वाहा। अब यो जाडोमा पोल्ट्री फारम खोल्न पैसा मागिरहेको छ, यसलाई म सुक्को दिन्न। गरे गरोस्, नगरे नगरोस्, भोकले मरोस्, मलाई मतलब छैन। गङ्गालालले निराश हुँदै भने, के तैँले आफ्नो युवा अवस्थाका दिनहरू भुलिसकेस्? दिलमायाले सम्झाउँदै भनिन्, गल्ती हुँदा साथ छोड्ने होइन, गल्ती हुँदा सम्झाउने मान्छे खास हुन्छ जीवनमा। निकै मिठो समापन छ कथाको, निकै मिठो सन्देश छ। वास्तवमा हामी आफूले गरेका गल्तीहरू बिर्सन्छौँ र छोराछोरीहरूलाई तुलना गर्छौँ। जसले धेरै भौतिक प्रगति गरेको छ त्यसलाई सबैले प्रशंसा गर्ने अनि भौतिक प्रगति गर्न नसकेका सन्तानलाई हामीले हैन तुलना गरेर अझै धेरै भनौँ न एक प्रकारले हौसला दिनुपर्नेमा उल्टो काम गरिरहेका हुन्छौँ हामीले। यहाँनिर बुवा पात्र गङ्गालालले पनि यसै गरेका छन्। गर्न खोज्दा खोज्दै पनि सोचे जस्तो नभइदिइरहेको अवस्था हुन्छ। भनिन्छ नि समयभन्दा अगाडि र भाग्यभन्दा धेरै केही पनि पाइँदैन। त्यसो हुँदा सही समय पनि आउनुपर्ने हुन्छ, तर हामी आत्तिन्छौँ।
यो कथाले निकै मिठो सन्देश पनि दिएको छ। छोराछोरीले गर्न खोज्दा खोज्दै पनि गर्न नसकेको अवस्था हो भने बुवा आमाले पनि यी कुराहरू बुझ्नुपर्ने हुन्छ, उनीहरूलाई हैन सहारा दिनुपर्ने हुन्छ। हो, भएको कुराहरू पनि जथाभावी उडाएर सके, नष्ट गरे, गर्नै खोजेनन् भने त्यो पो गल्ती हुन्छ। गर्न खोज्दा खोज्दै पनि भने जस्तो नभइदिएको भनेको त अलिकति सही समय नभएको पनि त हुन्छ। त्यसो हुँदाखेरि त्यति बेला चाहिँ सन्तानहरूका मर्म बुवा आमाले पनि बुझ्नुपर्ने हुन्छ। निकै सन्देशमूलक कथा छ। उहाँका तिखर कलमबाट आगामी दिनहरूमा पनि यस्तै सुन्दर सुन्दर कथाहरू अझै धेरै जन्मिउन्। पुनः एकपटक हार्दिक शुभेच्छा, शुभकामना, शुभाशिष भने मैले। र यसो भन्दै भन्दै आजको यो बसाइलाई मैले बिट मार्न पनि चाहेँ। अर्को मङ्गलबार पुनः अर्को एकजना सर्जक लघुकथाकारको छोटो परिचय र उहाँकै एउटा लघुकथा लिएर उपस्थित हुने बाचा गर्दै, बाचै पनि नभनिहालौँ किनभने प्रविधिले साथ दिएन भने अलिकति अप्ठ्यारो पर्न सक्छ। प्रविधिले साथ दिएसम्म चाहिँ उपस्थिति जनाउने नै छु भन्दै यहाँहरू सबै माझबाट म बिदा लिन चाहन्छु। शुभ समय, नमस्कार, धन्यवाद।